मोडलिङ क्षेत्रमा लागिसकेपछि होइन, अब गीत अनुसारको भिडियो त गर्नै पर्छ नि त, त्यही भएर
भनेपछि मोडल क्षेत्रमा लागिसकेपछि गीत अनुसारको भनेपछि गीतले मागेसम्म जस्तो पनि खेल्न तयार हुनुहुन्छ।
जस्तो नि भन्नाले त अब सुहाउँदो त गर्नुहुन्छ नि, सुहाउँदै त गर्नुहुन्छ नि होइन।
गीत भनेपछि गीतलाई सुहाउँदो खेल्नुहुन्छ होइन?
हजुर एकदम
जस्तो पनि गीत आए पनि, जस्तो गीत आए पनि गीतलाई सुहाउँदो खेल्न सक्नुहुन्छ।
एकदम एकदम
त्यो भन्दा भन्दा कतिपय कुराहरू नि पुरै हुन्छ नि तपाईँको, पुरै बिग्रिङ परेकाको, पुरै तपाईँको कपडा सपडा उ गरेर सानो यत्रो उ लाएर पनि डान्स गर्नुपर्ने पनि होला, सिधै भन्नुभन्दा ब्रोपेन्डीमा मात्रै पनि त्यस्तो पनि खेल्न तयार हुनुहुन्छ तपाईँ?
खेल्छु। त्यो त यस्तो हो अब
भल्गर टाइपको गीतमा खेल्न मन छ
होइन, त्यस्तो पनि अहिले त्यस दर्शकहरूले चाहिँ अहिले अलिक भर्गर टाइपको गीतहरू मन पराउनुहुन्छ नि त प्रायः जसो चाहिँ।
मनाउनु भएको छ? क्लिक हुनलाई तपाईँलाई पनि त्यस्तो गीतमा खेल्न मन छ,
होइन, त्यस्तो गीतमा खेल्न मन भन्ने चाहिँ होइन, मलाई जुन गीतमा आए पनि म चाहिँ खेल्ने हो।
तर भनेपछि तपाईँको रुचि चाहिँ रहेछ भनौँ न।
तर होइन, जुन गीत अफर गर्नुहुन्छ त्यसमा खेल्ने हो, त्यसमा चाहिँ राजी छु।
ठ्याक्कै भन्नु,
जुन गीत
जुन गीत अफर भन्नुभयो तपाईँले, भल्गर भन्नुभयो नि, भल्गर गीतमा तपाईँलाई खेल्न अफर गर्नु भने खेल्नुहुन्छ उसो भए?
अफर नआएर नि हो अहिलेसम्म भन्नु, त्यस्तै गीतहरूमा मलाई अब ल गरौँ है भनेर अहिलेसम्म भन्नुभएको छैन नि त।
ए भनेपछि त्यसो
अब फेरि यस्तो हुन्छ कि मैले गरेको गानाहरूमा चाहिँ प्रायः अब त्यस्तै हुन त खै अब भिडियो फेरि जुन भिडियो जुन काम मैले काम गरेको भिडियो देख्यो त्यस्तै त्यही भिडियोहरू देखेर नै त्यस्तैमा बोलाउनु भएको हो कि थाहा छैन। तर मलाई चाहिँ अब त्योभन्दा एक्स्ट्रा टाइपको काम गर्ने मन छ अब चाहिँ।
अब यहाँनिर जति पनि यहाँनिर प्रड्युसरहरू डाइरेक्टरहरू हुनुहुन्छ भनेदेखि दिव्या बैलकोटीले जस्तो पनि मोडल गर्न, जस्तो पनि आफ्नो क्यारेक्टर दिन तयार हुनुहुन्छ होइन? बोयफ्रेन्ड छ कि बोयफ्रेन्ड छ कि छैन होला भन्नुहोस्,
त्यो समय आएपछि छैन।
हेरिराख्नु भएको छ नि फेरि उहाँहरूले होइन, यहाँ भिडियोमा हेरिराख्नु भएको छ फेरि होइन, फेरि भरे फेरि छैन भन्दाखेरि फेरि रिसाउनु होला फेरि।
होइन होइन, त्यो अहिलेसम्म त्यस्तो बारेमा सोचेको छैन क्या मैले।
अहिले बोयफ्रेन्ड भनेको मैले
त्यही त हो, बोयफ्रेन्डको बारेमा सोचेको छैन क्या, अलिक समय आएपछि चाहिँ सोचौँला। अहिले चाहिँ म सिङ्गल नै।
समय फेरि सोचौँला, सिङ्गलै हुनुहुन्छ होइन होला, ढाँटिराख्नु भएको छ।
हजुर साँच्चै हो।
35-40वटा गीतमा मोडल गरिसक्नु भएको छ र पनि खासै त्यति दर्शकहरूले नचिनेको हो या नचिनाइएको हो के हो?
यस्तो मैले चाहिँ धेरै जस्तो खालि त्यो स्याड गानाहरू अनि रोमान्टिकहरू पनि गरेको छु। अलिकति झट्टै भाइरल हुने टाइपको गीतहरूमा चाहिँ अझै गरेको छैन कि। डान्सिङहरू पनि एकदमै मनपर्छ मलाई, अनि त्यो डान्सिङहरू गर्नु त गरेको छु, त्यस्तो खासै राम्रो गीतहरू अझै पनि पाएको छैन त्यसमा भिडियो गर्नलाई।
भाइरल हुने गीत भन्नुभयो,
प्लस भनौँ न भिडियोको क्वालिटीहरूदेखि लिएर गीतहरूदेखि लिएर अझै पनि अलि राम्रो खालको नभएर होला सायद।
टडक्क परेर आउनुभएको छ मोडल दिव्या बैलकोटी। दिव्याजी यहाँलाई स्वागत छ हजुर।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, एकदमै।
ठिकठाक हुनुहुन्छ है? टक्कसँगले हँसिलो मुख पारेर होइन, चट्ट टाउकोमा चस्मा भिरेर आउनुभएको छ। के छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
होइन, मेरो सानो मिटिङ थियो, अनि त्यो मिटिङको लागि चाहिँ म आएको थिएँ कामकै लागि।
मिटिङको लागि चाहिँ टाउकोमा चस्मा लगाएर आउनुभएको थियो?
चस्मा यस्तो हो, बाहिर हिँड्दा चाहिँ अब आँखामा धुलो पर्छ नि त, अनि त्यो बाइकहरूमा हिँड्दाखेरिमा सेफको लागि मात्रै लाउने हो।
सेफको लागि लाउने हो, भित्र बस्दाखेरि चाहिँ टाउको फुट्छ भनेर टाउकोमा लाउने होइन?
एकदम एकदम।
अनि केमा व्यस्त हुनुहुन्छ, के गर्नुहुन्छ अहिले पछिल्लो समय दर्शकहरू सामु नयाँ कोसेली के ल्याउँदै हुनुहुन्छ?
त्यही हो म्युजिक भिडियो, सो भिडियोहरू आइरहेको छ मेरो।
हजुर,
र अब आउने केही दिन फ्राइडेतिर पनि मेरो भिडियोहरू आउँदैछ। सो सबैजनाले हेरिदिनुहुन्छ आशा छ।
आशा छ होइन?
हजुर
अनि अरू त्यो बाइकहरू अन्य के गर्दै हुनुहुन्छ?
त्यो बाहेक अहिले त्यही हो, मेरो अरू कामहरू पनि छन्, त्यही कामहरू गरिरहेको छु, प्लस सुटिङतिर हो।
सुटिङतिर व्यस्त हुनुहुन्छ होइन?
हजुर
अब आउने नयाँ म्युजिक भिडियो चाहिँ कस्तो छ, गीत कुन छ, कुन च्यानलमा आउँदैछ तपाईँको?
अहिले जस मेरो नयाँ नयाँ च्यानल हो त्यो चाहिँ, नाम चाहिँ ठ्याक्क होइन, नयाँ च्यानलको नाम चाहिँ बिर्सेँ, तर नयाँ नै हो।
ए तपाईँकै आफ्नै?
तर
तर
नाम चाहिँ बिर्सेँ के च्यानल हो, दुई तिनजना दाइले खोलेर पार्टनरमा खोलेर चलाउनु भएको हो, तर बिर्सेँ नयाँ अरे च्यानल चाहिँ।
चलाउनु भएको छ यहाँले। एकदम हाँसी बस्नु हुँदो रहेछ नि तपाईँ। यो हाँस्नुमा चाहिँ के यसको राज चाहिँ के छ भनिदिनुहोस् त। बोल्नुभन्दा बढी हाँस्नु हुँदो रहेछ कि तपाईँ?
होइन यस्तो मलाई त्यतिकै नै हाँस त उठिहाल्छ होइन, अब रोएर बस्नु नि त भएन।
रोएर बस्नु पनि पऱ्यो, हाँस्नै पऱ्यो होइन। अहिलेसम्म कतिवटा गीतमा मोडल गरिसक्नुभयो यहाँले?
लगभग ठ्याक्कै 35-40वटा त पुग्न लागिसक्यो।
35-40वटा पुग्नु लागिसक्यो है। 35-40वटा गीतमा मोडल गरिसक्नु भएको छ र पनि खासै त्यति दर्शकहरूले नचिनेको हो या नचिनाइएको हो के हो?
यस्तो मैले चाहिँ धेरै जस्तो खालि त्यो स्याड गानाहरू अनि रोमान्टिकहरू पनि गरेको छु। अलिकति झट्टै भाइरल हुने टाइपको गीतहरूमा चाहिँ अझै गरेको छैन कि। डान्सिङहरू पनि एकदमै मनपर्छ मलाई, अनि त्यो डान्सिङहरू गर्नु त गरेको छु, त्यस्तो खासै राम्रो गीतहरू अझै पनि पाएको छैन त्यसमा भिडियो गर्नलाई।
भाइरल हुने गीत भन्नुभयो।
प्लस भनौँ न भिडियोको क्वालिटीहरूदेखि लिएर गीतहरूदेखि लिएर अझै पनि अलि राम्रो खालको नभएर होला सायद।
भाइरल भन्नुभयो नि, ट्याक्कै भाइरल हुने गीत चाहिँ कस्तो गीतमा चाहिँ आफूले मोडल गर्दाखेरि चाहिँ दर्शकहरूले चिनिहाल्ने, क्लिक हुने दर्शकहरूको माझमा हुँदो रहेछ ल भनिदिनु, कस्तो गीत चाहिँ चाहिँदो रहेछ?
यस्तो हुन्छ कुनै गीतहरू चाहिँ अब एकदमै कल्चर गीतहरू पनि होइन, मार्मिक हुन्छ नि, एकदमै हाम्रो समाजमा सुहाउने एकदमै के भन्छ सुहाउँदो गीतहरू पनि होइन चलिरहेको छ। प्लस अब आउडे बाउडे गीतहरू पनि चलिरहेको छ।
आउडे बाउडे भन्नाले चाहिँ कस्तो होला ठ्याक्कै भनिदिनुहोस् त। आउडे बाउडे भन्नाले चाहिँ कस्तो
अलिक भर्गर टाइपको क्या
भनेपछि तपाईँलाई अलिकति भल्गर टाइपको गीतमा खेल्न मन छ,
होइन, त्यस्तो पनि अहिले त्यस दर्शकहरूले चाहिँ अहिले अलिक भर्गर टाइपको गीतहरू मन पराउनुहुन्छ नि त प्रायः जसो चाहिँ।
मनाउनु भएको छ। क्लिक हुनलाई तपाईँलाई पनि त्यस्तो गीतमा खेल्न मन छ,
होइन त्यस्तो गीतमा खेल्न मन भन्ने चाहिँ होइन, मलाई जुन गीतमा आए पनि म चाहिँ खेल्ने हो।
तर भनेपछि तपाईँको रुचि चाहिँ रहेछ भनौँ न।
तर होइन जुन गीत अफर गर्नुहुन्छ त्यसमा खेल्ने हो, त्यसमा चाहिँ राजी छु।
ठ्याक्कै भन्नु,
जुन गीत
जुन गीत अफर भन्नुभयो तपाईँले, भल्गर भन्नुभयो नि, भल्गर गीतमा तपाईँलाई खेल्न अफर गर्नु भने खेल्नुहुन्छ उसो भए?
खेल्छु। त्यो त यस्तो हो, अब मोडलिङ क्षेत्रमा लगाइसकेपछि होइन अब गीतअनुसारको भिडियो त गर्नै पर्छ नि त, त्यही भएर
भनेपछि मोडल क्षेत्रमा लागिसकेपछि गीत अनुसारको भनेपछि गीतले मागेसम्म जस्तो पनि खेल्न तयार हुनुहुन्छ।
जस्तो नि भन्नाले त अब सुहाउँदो त गर्नुहुन्छ नि, सुहाउँदै त गर्नुहुन्छ नि होइन।
गीत भनेपछि गीतलाई सुहाउँदो खेल्नुहुन्छ होइन?
हजुर एकदम
जस्तो पनि गीत आए पनि, जस्तो गीत आए पनि गीतलाई सुहाउँदो खेल्न सक्नुहुन्छ।
एकदम एकदम।
त्यो भन्दा भन्दा कतिपय कुराहरू नि पुरै हुन्छ नि तपाईँको, पुरै बिग्रिङ परिकारको, पुरै तपाईँको कपडा सपडा उ गरेर सानो यत्रो उ लाएर पनि डान्स गर्नुपर्ने पनि होला, सिधै भन्नुभन्दा ब्रोपेन्डीमा मात्रै पनि त्यस्तो पनि खेल्न तयार हुनुहुन्छ तपाईँ?
त्यस्तो त होइन, त्यस्तो त खोइ
खेलिराखेका छन्
खेलिराखेका त छन् होइन, अब सुहाउने भयो भने काम गर्न सक्छु।
मोडलहरू, काम गर्नै पर्यो, गीतलाई सुहाउने त्यस्तो माग्यो भनेदेखि
होइन जस भिडियो हेर्न लायकको त्यस्तो भए तापनि जस त्यस्तै टाइपको
लाइक नभएदेखि त्यस्तो भिडियोहरू चाहिँ किन अरू करोडौँ करोडौँले हेर्छन् त ल भन्नुहोस् त? भिडियो लाइक भएरै हेरेको हो नि त।
होइन के लाइक सबैले मन पराउनुहुन्छ, तर त्यस्तो पनि होइन मन पराउनु भएर नै त्यस्तो गीतहरू झन् बढी चल्छ होइन चल्न चाहिँ। तर भन्न खोजेको चाहिँ जस दर्शकहरूले हेर्दाखेरिमा भिडियो हेर्दाखेरिमा छ्या यस्तो भन्ने टाइपको नहोस् भन्ने चाहिँ लाग्छ क्या मलाई। त्यस्तो नभइदियो भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
त्यस्तो नहुनुलाई चाहिँ कस्तो चाहियो त ल भनिदिनुहोस् त।
त्यस्तो नहुनु त किन सिम्पल ड्रेस हुनु पऱ्यो है।
सिम्पल ड्रेस हुँदाखेरि ल हेर्नुहोस् त, 40-45वटा गीत खेलिसक्नुभयो अहिलेसम्म।
हुन त मेरो सबै सिम्पल ड्रेस, साडी लाएर कुर्ता लाएर त्यस्तो टाइपको मात्रै छ। स्याड गानाहरू बढी होइन, रुने धुने टाइपको मात्रै छ क्या। आधुनिक गीतहरू पनि लभ स्टोरी पनि छ, लभ स्टोरी पनि छ, डान्सिङ सङहरू पनि छ। काम चाहिँ गरेको छु बट
अब चाहिँ पुरा हट एन्ड सेक्सी टाइपको मोडल गर्न बाँकी छ, अब मोडल गर्न यहाँको रुचि छ होइन त?
दर्शकहरूले त्यो बुझ्नु पर्यो होइन, आउँदैछ त्यो पनि होइन,
समय समय आयो भने आउन सक्छ त्यो गीत पनि, त्यस्तो भिडियो पनि।
आउन सक्छ।
अनि सबै टाइपको गर्नुपर्छ भन्ने इच्छा हो मेरो चाहिँ, किनभने स्याड मात्रै गरेर पनि हुँदैन होइन, अनि एकदम भल्गर टाइपको मात्रै गरेर हुँदैन, सबै टाइपमा काम गर्नको लागि चाहिँ फिट म।
तपाईँलाई किन त्यो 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 चाहिँ अहिलेसम्म अफर नआएर नगरेको हो कि अफरै नआएको तपाईँलाई?
अफर नआएर नि हो अहिलेसम्म भन्नु, त्यस्तै त्यस्तै गीतहरूमा मलाई अब यो गरौँ है भनेर अहिलेसम्म भन्नुभएको छैन नि त।
ए भनेपछि त्यसो
अब फेरि यस्तो हुन्छ कि मैले गरेको गानाहरूमा चाहिँ प्रायः अब त्यस्तै हुन त खोइ अब भिडियो फेरि जुन भिडियो जुन काम मैले काम गरेको भिडियो देख्यो त्यस्तै त्यही भिडियोहरू देखेर नै त्यस्तैमा बोलाउनु भएको हो कि थाहा छैन, तर मलाई चाहिँ अब त्योभन्दा एक्स्ट्रा टाइपको काम गर्ने मन छ अब चाहिँ।
अब यहाँनिर जति पनि यहाँनिर प्रड्युसरहरू डाइरेक्टरहरू हुनुहुन्छ भनेदेखि दिव्या बयलकोटीले जस्तो पनि मोडल गर्न, जस्तो पनि आफ्नो क्यारेक्टर दिन तयार हुनुहुन्छ होइन, यहाँहरूलाई चाहियो भनेदेखि सम्पर्क गर्न सक्नुहुन्छ होइन?
ठिक छ भन्नु। जस्तो पनि त भन्नुभयो, अब जस्तो
म जस्तो पनि भन्नाले गीतलाई सुहाउँदो, जस्तो गीत छ त्यो गीत अनुसारको,
गीतलाई सुहाउँदो हजुर। त्यो त एकदम हो।
गीतले कथावस्तुले मागे अनुसारको मोडल गर्न तयार हुनुहुन्छ।
गर्नै पर्छ त्यस्तो त, कथाले मागे अनुसार, किनभने म आफू पनि कलाकार क्षेत्र एकदमै मन पराउने रुचाउने हो होइन, त्यही भएर म चाहिँ कथाले मागे अनुसार गर्नुपर्छ भन्छु।
कथाले मागे अनुसार। अब तपाईँ 30-40वटा गीतमा खेलिसक्नुभयो होइन, जस्तै अब कलाकार बन्नलाई, मोडल गर्नको लागिलाई, कलाकार क्षेत्रमा अगाडि बढ्नको लागिलाई कि पैसा कि पैसो चाहिन्छ भन्छन् नि, तपाईँलाई चाहिँ यो दुईटामा चाहिँ अफर कतिको आएको छ ल भन्नु, कि पैसा तिर्नु पऱ्यो अरे कि पैसा तिर्नु पऱ्यो अरे भन्छ नि,
सुरुमा त मैले पैसा हालेर नै यही फिल्डमा काम गरेँ होइन,
पैसा तिरेर गर्नु, पैसा हालेर गर्नुभयो पैसाले।
अनि त्यसपछि चाहिँ त्यो एउटा भिडियो गर्दाखेरिमा अब सबैजनाले चाहिँ अब देख्नुभयो नि त भिडियो, ए त्यस उसले पनि उसले राम्रै गर्दो रहेछ भन्नुहुन्थ्यो, अनि राम्रै देखियो क्यामेरामा पनि भन्नुहुन्थ्यो, अनि अर्कोले पनि त्यसरी अफर गर्नुहुन्थ्यो, फेरि अर्को टिमहरू पनि होइन ल यो गीतमा पनि यसो गर्नुपर्छ है भन्नुहुन्थ्यो। त्यसरी चाहिँ कन्ट्याक्ट भएर गरेको। सुरुमा चाहिँ मैले लगन नै गरेको। सुरुमा त म फेसन सोहरूमा हिँडेको, फेसन सोबाट चाहिँ म यता म्युजिक भिडियोतिर लागेको।
कलाकार क्षेत्रमा, म्युजिक क्षेत्रमा आउनुभएको
हजुर हजुर,
भनेपछि पैसा पैसा भन्दाखेरि पनि कला र गलाको सम्मान हुनुपर्छ भन्नु।
एकदम एकदम। कला र गला बिना त केही पनि हुन सक्दैन।
तर कला गला भए पनि कला र गलाको चाहिँ खासै सम्मान हुँदैन, धेरैले भन्छन् नि सम्मान हुँदैन, त्यसको मूल्य र मान्यता राख्दैनन्। हामी लेडिजहरू भइसकेपछि धेरैले भन्नुहुन्छ पैसा र पैसाको कुरो आउँछ त्यहाँनिर, त्यसले गर्दाखेरि म पछाडि परेको पनि भन्छन् नि।
हजुर, यस्तो हुन्छ अब कति प्राय गीतहरू चाहिँ अझ एकदमै हाई क्वालिटीको भिडियो भन्ने पनि हुन्छ, गाना भन्ने पनि हुन्छ होइन, गीतहरू अझै राम्रो टाइपको गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब त्यहाँसम्म चाहिँ अहिलेसम्म अलिक पुग्न सक्ने
किन पुग्न सक्नु भएन? ठ्याक्कै खुलाएर भनिदिनुहोस् न, भन्दै के हुन्छ भनिदिनुहोस् खुलाएर, किन पुग्न सक्नु भयो?
यस्तो हुन्छ। अब अफर पनि आएको छैन, अनि अर्को कुरा के हुन्छ भने आफूले लगन गर्न पनि सकिँदैन, पैसा नभएर हो।
कि पैसा नभएर हो कि?
लगन गर्न सक्यो भने त के त होइन, कुनै ठुलो कुरै भएन। पैसा भयो भने चाहिँ म आफै एल्बम पनि निकाल्न सक्छु होला र आफै भिडियो गर्न सक्ला जस्तो लाग्छ।
तपाईँलाई त यस्तो कति आएको छ कि पैसा दिनुहोस् कि तपाईँको पैसा दिनुहोस्, यो गर्नुहोस्, हामीसँग यसो चियापानी गरौँ, तपाईँलाई यस्तो भिडियो खेलाइदिन्छु उस्तो भिडियो खेलाइदिन्छु, त्यस्तो भन्ने चाहिँ आएको छ कि छैन यहाँलाई? आउनुहोस् भेट्न, भेटघाट गरौँ, डेटिङ जाउँ, तपाईँले के गर्नुपर्छ म सहयोग पुर्याइदिन्छु, त्यस्तो आएको छ कि छैन ल यहाँलाई?
त्यस्तै अब
अहिले तपाईँको फेसले पुरा ढाडिराखेको छ कि झुकिराखेको छ, सिधा भनिदिनुहोस्, भन्दै भनिदिनुहोस्।
छैन छैन, त्यस्तो छैन। अब यस्तो भन्न खोज्ने त हुनुहुन्छ होला, तर भन्न सक्नु चाहिँ भएको छैन, तर भन्न खोज्ने चाहिँ हुनुहुन्छ होला, तर त्यस्तो भन्दैमा म त्यसरी चाहिँ काम गर्दिनँ।
तर आएको छ, तपाईँलाई चाहिँ भन्न सक्नुभएको छैन।
तर म त्यसरी चाहिँ काम गर्दिनँ। मैले चाहिँ पारिश्रमिक लिएर नै काम गर्छु, किनभने यही भिडियोद्वारा नै मैले आफ्नो केही भए पनि आफूलाई खर्चहरू यताउता गरिरहेको अवस्था। म चाहिँ के भन्दा एकदमै कलाकार क्षेत्रलाई माया गर्ने भएकोले अब पैसालाई हेर्नुभन्दा पनि म आफ्नो कलालाई प्रस्तुत गर्न पाए चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ होइन। पैसा चाहिँ अब काम गरे अनुसार दिनुहुन्छ, मैले चाहिँ अहिलेसम्म दिनुभएको छ राम्रै होइन, त्यस्तो गर्नु भएको छैन। भ्यू जाओस् नजाओस् आफ्नो ठाउँमा छ, तर काम गरेको बापत पारिश्रमिक चाहिँ दिनुभएको छ।
दिनुभएको छ। पहिला चाहिँ पैसा तिरेर गर्नुभयो, त्यस पछाडि अहिले चाहिँ भने पारिश्रमिक लिएरै गरिराख्नु भएको छ।
हजुर। हजुर। अब भिडियोमा काम गर्दा गर्दै अब मुभीहरूमा पनि काम गर्ने अवसर चाहिँ पाएको थिएँ। जो ब्ल्याक छाया मुभी साउन 11 गते पोहोर हलमा लागेको थियो, त्यतिखेर पनि राम्रै क्यारेक्टर थियो। त्यसपछि अब अरू अरू मुभीहरूमा पनि सानसानो क्यारेक्टरहरू चाहिँ गर्ने ओलामा छु र गर्छु।
गर्ने हुन्छ।
हजुर।
तपाईँको विवाहित कि अविवाहित हुनुहुन्छ तपाईँ?
किन अहिले बिहे गर्नु परेर? त्यो समय आएपछि
बोयफ्रेन्ड छ कि छैन? बोयफ्रेन्ड छ कि छैन होला भन्नुहोस्।
छैन।
हेरिराख्नु भएको छ नि फेरि उहाँहरूले होइन, यहाँ भिडियोमा हेरिराख्नु भएको छ फेरि होइन, फेरि भरे फेरि छैन भन्दाखेरि फेरि रिसाउनु होला फेरि।
होइन। होइन, त्यो अहिलेसम्म त्यस्तो बारेमा सोचेको छैन क्या मैले।
अहिले बोयफ्रेन्ड भनेको मैले।
त्यही त बोयफ्रेन्डको बारेमा सोचेको छैन क्या, अलिक समय आएपछि चाहिँ सोचौँला। अहिले चाहिँ म सिङ्गल नै।
समय सोचेला सिङ्गलै हुनुहुन्छ होइन होला, ढाँटिराख्नु भएको छ।
हजुर। साँच्चै हो, साँच्चै हो क्या।
भरे घरमा गई यो भिडियो आइसकेपछि तपाईँहरूको हेर्नुहोस् यस्तो झगडा पर्छ, हामी त्यो चाहँदैनौँ।
भएको पर्नु छैन त के पर्नु।
र अब कोही हुनुहुन्छ भनेदेखि दिव्या बैलकोटी एकदम खाली हुनुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ होइन।
आमा, त्यत्रो मिडियाद्वारा प्रचार, त्यस्तो चाहिँ नभन्नु न।
अहिले यत्रो मोडल हुनुहुन्छ, 30-40वटा गीत खेलिसक्नु भएको छ, यति राम्रो हुनुहुन्छ होइन,
अब यस्तो हुन्छ, सबैलाई मनपर्छ भन्ने होइन नि त। कुनै पनि कुराहरू त्यही कुरा कसैलाई खाना मनपर्छ भने कसैलाई खाना मन नपर्नु पर्न सक्छ होइन।
पर्न सक्छ।
त्यही भएर कसैलाई म मन पर्ला, कसैलाई नपर्ला, त्यही भएर
अहिलेसम्म तपाईँले मन नपराएको कि उहाँहरूले मन नपराएको ल भनिदिनुहोस्।
म राम्री नै छैन मन पराउनुहुन्छ र, म राम्री छैन नि त।
त्यस्तो है। पूर्व चाहिँ कतिको आउँछ ल भन्नुहोस्, मेसेन्जरमा हुन्छ नि,
आइहाल्यो भन्ने त भइहाल्छ नि होइन, तर त्यस्तो लभकै कुरा चाहिँ मैले एक्सेप्ट गरेको छैन।
यसो गर्नुभएको छैन, उहाँहरूले चाहिँ गर्नुहुन्छ।
एक्सेप्ट अझै छैन। अब
घरमा को को हुनुहुन्छ?
बुवा मम्मी दाइ भाउजूहरू हुनुहुन्छ।
कता हुनुहुन्छ? यतै काठमाडौँतिरै कि गाउँ कुन ठाउँ हुनु?
गाउँमा हुनुहुन्छ। गोर्खा।
गोर्खा।
हजुर।
गोर्खादेखि अहिले तपाईँ चाहिँ यहाँ चाहिँ मोडल क्षेत्रमा आफ्नो कार्यमा स्ट्रगल गरिराख्नु भएको छ नि त।
हजुर।
यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ चाहिँ म बस्छु, म मात्रै।
एक्लै बस्नुहुन्छ?
दादा पनि यतै बस्नुहुन्छ, भाउजू पनि अब केही समयपछि यतै बस्नुहुन्छ होला।
भाउजू पनि दादा पनि यतै बस्नुहुन्छ।
हजुर।
केही समय पछाडि म र मेरो हस्बेन्ड बस्छौँ होइन।
नै।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै होइन दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई सबैजनालाई धन्यवाद। मेरो गीतहरू अझ मन पराइदिनु होला होइन। सबैजनाले अब अझै पनि मेरो भिडियोहरू चाहिँ आइराखेका छन् र दिव्या बैलकोटी सर्च गरेर युट्युबमा हेर्नुभयो भने मेरो भिडियोहरू देख्न सक्नुहुन्छ र सबैजनाले माया गरिदिनु होला। Thank you so much भन्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई यहाँको समय र समाजको लागि।
हस्, thank you.